नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करणमा आज दुई खेल हुँदैछ। अहिले 11:15 बजे हुने पहिलो खेलमा कर्णाली याक्स र लुम्बिनी लायन्स आम्ने सामने हुँदैछन्। रोहित कुमार पौडेल मार्की तथा कप्तान रहेको लुम्बिनीले पहिलो खेलमा चितवन राइनोजलाई 6 विकेटले पराजित गर्दै शानदार सुरुवात गरेको थियो। गत सिजनको निराशा बिर्साउने संकेत देखाइसकेका लुम्बिनी रोहितमा अत्याधिक निर्भर रहेको छ। उनले ब्याटिङमा 39 रनको योगदान दिएका थिए, तर लुम्बिनीको सबैभन्दा ठूलो आश भनेको गुलबुद्दिन नैब नै हुन्। उनले बलिङमा 4 ओभरमा 33 रन खर्चिएर 2 विकेट लिएका थिए। ब्याटिङमा पनि उनी उत्तिकै निर्णायक साबित रहे। 24 बल खेलेका उनले 3 चौका र 3 छक्का सहित 44 रनको अवजित र आक्रामक इनिङ्स खेले। हालसम्मको प्रदर्शन हेर्दा लुम्बिनी बलिङ र ब्याटिङमा सन्तुलित देखिन्छ। त्यही आत्मविश्वासले टोलीलाई फेरि एकपटक बलियो उपस्थितिको दिशामा धकेलिरहेको छ। लुम्बिनीमा रोहित पौडेल कप्तान, यस्तै दिनेश अधिकारी, समीर अली, तिलकराज भण्डारी, थोमस ड्राक्रा, अभिशेष गौतम, दुर्गेश गुप्ता, सन्दीप जोरा, आदिल खान, सुमित महर्जन, शेर मल्ल, Gulbuddin Naib, Dilip Nath wicketkeeper, Vishal Patel, D'Arcy Short, J J Smith र रुबेन ट्रम्पलम्यान छन्। अर्कोतर्फ कर्णाली भने भारतीय ब्याटर प्रियाङ्क पञ्चालमा अत्याधिक निर्भर रहेको छ। रणजी ट्रफी खेल्दै आएका उनले डेब्यू खेलमै 48 बलमा 7 चौका र 6 छक्का सहित 90 रन बनाउँदै कर्णालीलाई शानदार सुरुवात दिएका थिए। तर मध्यक्रमका पवन सराफ बाहेक अन्यले साथ दिन सकेनन्। बलिङमा पनि मार्की तथा कप्तान सोमपाल कामीले आफ्नो लय समात्न सकेका छैनन्। 4 ओभर बलिङ गरेका उनले 33 रन खर्चिएर 2 विकेट लिएका थिए। तर पहिलो चरणमा जे भए पनि यस भिडन्तलाई रोचक बनाउने अर्को पृष्ठभूमि पनि छ। अघिल्लो संस्करण कर्णालीले यही लुम्बिनीलाई 5 रनले हराएको थियो। 128 रन जस्तो सामान्य लक्ष्य समेत पछ्याउन नसक्दा लुम्बिनीले महत्त्वपूर्ण अङ्क गुमाएको थियो। अब परिस्थितिले फेरि दुई टोलीलाई आम्ने सामने ल्याइदिँदा लुम्बिनीका लागि पुरानो हिसाब चुकाउने अवसर हुनेछ। कर्णाली याक्सको कप्तान सोमपाल कामी छन्। टिममा उनीसहित Will Bosisto, Deepak Dumre wicketkeeper, Arjun Gharti wicketkeeper, Gulsan Jha, Yuvraj Khatri, Jaikishan Kolsawala wicketkeeper, Max O'Dowd, Priyank Panchal, Dipendra Rawat, Pawan Saraf, Bipin Sharma, Imran Sheikh, Yunis Thakuri, Mark Watt, Nandan Yadav, Manish Thapa र नाजिब उल्लाह जदरान रहेका छन्। यस्तै आजको दोस्रो खेलमा दिउँसो 3:30 बजे काठमाडौँ गोर्खाज र विराटनगर किङ्स बीच खेल हुँदैछ। काठमाडौँले आज तेस्रो खेल खेल्दैछ। उद्घाटन खेलमा काठमाडौँले साबिक विजेता जनकपुर बोल्ट्सलाई 5 विकेटले हराएको थियो। अर्को खेलमा सुदूरपश्चिमसँग पराजित भएको थियो। त्यस्तै विराटनगरको आज दोस्रो खेल हो। आफ्नो पहिलो खेलमा विराटनगरले पोखरालाई हराएको थियो। गत संस्करणको खेलमा काठमाडौँ गोर्खाजले विराटनगर विरुद्ध 1 विकेटको रोमाञ्चक जित हासिल गरेको थियो। काठमाडौँको कप्तान करण केसी छन्। टोलीमा उनीसहित Mohammad Adil Alam, Shahab Alam, Wayne Charlesworth, Gerhard Erasmus, Dipesh Kandel, Milind Kumar, Rashid Khan, Uttam Magar wicketkeeper, Sunny Patel, Bhim Sarki, John Simpson wicketkeeper, Pratik Shrestha, Akash Tripathi, Tulbahadur Thapa, Ricardo Vasconcelos wicketkeeper, Santosh Yadav र सोनु देवकोटा समावेश छन्। काठमाडौँलाई राष्ट्रिय टिमका पूर्व प्रशिक्षक मोन्टी देसाईले प्रशिक्षण दिइरहेका छन्। यता विराटनगर किङ्सले पनि जितबाटै प्रतियोगिता सुरु गरेको थियो। मंगलबार पोखरा एभेन्जर्सलाई विराटनगरले 53 रनले पराजित गरेको थियो। त्यतिबेला उसले 220 रन जोडेर प्रतियोगिताकै ठूलो स्कोर बनाएको थियो। विराटनगर सन्दीप लामिछानेको कप्तानीमा छ। टिममा उनीसहित Wasir Ahmad, Lokesh Bam wicketkeeper, Subhash Bhandari, Naren Bhatt, Marchant de Lange, Faf du Plessis, Martin Guptill, Pratish GC, Sam Heazlett, Narayan Joshi, Shravan Kisku, George Munsey, Ayush Neupane, Sahil Patel wicketkeeper, Shankar Rana, Shubham Ranjane र सूर्य तामाङ छन्। यो टिमलाई पनि नेपाली राष्ट्रिय टिमकै पूर्व प्रशिक्षक रहेका पुबुदु दासनायकेले प्रशिक्षण दिइरहेका छन्। आजको खेलका लागि टिकटको मूल्य प्रिमियमतर्फ 1500 रुपैयाँ तोकिएको छ। साधारणतर्फ भने 500 रुपैयाँ नै कायम छ। अन्य दिन प्रिमियमतर्फ टिकट मूल्य 1000 तोकिएको छ। हालसम्म सुदूरपश्चिम रोयल्स दुई खेलमा 2 जितसहित 4 अङ्क जोडेर शीर्ष स्थानमा छ। समान 1 जित निकालेका विराटनगर, लुम्बिनी, चितवन र काठमाडौँ क्रमशः दोस्रो, तेस्रो, चौथो र पाँचौं स्थानमा छन्। दोस्रो संस्करणको एनपीएल क्रिकेटमा सुदूरपश्चिम, पोखरा, विराटनगर, काठमाडौँ, लुम्बिनी, चितवन, जनकपुर र कर्णाली गरी 8वटा टोली सहभागी छन्।
गएको मङ्सिर 1 गतेदेखि सुरु भएको प्रतियोगिता यही 27 गतेसम्म चल्नेछ।